एसईई नतिजा कहिले सार्वजनिक हुन्छ? जुन चैत 19 गतेदेखि 29 गतेसम्म दिनुभएको थियो, तपाईको अब नतिजा कहिले प्रकाशन हुन्छ पछिल्लो अपडेट ल्याएर आइसकेको छु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। सो भिडियो मन परेमा लाइक पनि गर्नुहोला, साथीलाई पनि सेयर गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला है त। लागौँ आजको भिडियोतर्फ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा अबको 3 हप्ताभित्र सार्वजनिक गर्ने जुन लक्ष्यसहित विवरणहरू चाहिँ इन्ट्रीको काममा चाहिँ तीव्र बनाएको छ। परीक्षा नियन्त्रण टुकराज अधिकारीका अनुसार विभिन्न जिल्लाबाट चाहिँ मार्क स्लिप र उत्तर पुस्तिका बोर्डमा आउने क्रम जारी रहेको बताउनु भएको छ र मार्क स्लिप छुट्याएर इन्ट्री गर्ने पनि अहिले काम भइरहेको छ र उत्तर पुस्तिकाहरू पनि क्रमशः आइरहेका छन् र गत चैत 19 गतेदेखि 29 गतेसम्म जुन तपाईँको सञ्चालन भएको एसईई परीक्षामा यस वर्ष केन्द्रमै उत्तर पुस्तिका चाहिँ परीक्षण गरिएको थियो र परीक्षा सम्पन्न भए लगत्तै केन्द्रमै नै जाँच गरिएका उत्तर पुस्तिका सहित मार्क स्लिप बोर्डमा पठाउने व्यवस्था गरिएको थियो। हालसम्म थुप्रै जिल्लाबाट सामग्रीहरू चाहिँ प्राप्त भइसकेको र अन्य बाँकी जिल्लाहरूबाट पनि आउने क्रम जारी रहेको छ र बोर्डमा हाल करिब 30 जना हाराहारी कर्मचारीहरूको टोली चाहिँ खटिएको छ। त्यसमध्ये चाहिँ 17 जना मात्रै कर्मचारीहरू चाहिँ इन्ट्री कार्यमा चाहिँ केन्द्रित रहेका छन् भने समयमै नतिजा सार्वजनिक गर्ने लक्ष्यसहित बिदाका दिनहरूमा पनि समेत कर्मचारीहरू चाहिँ खटिएका छन् भने सरकारले एक महिनाभित्रै नतिजा सार्वजनिक गर्न निर्देशन दिए अनुसार चाहिँ सोही अनुसार त्रुटिरहित रूपमा चाहिँ नतिजा तयार पार्ने काम भइरहेको बोर्डले पनि जनाएको छ र परीक्षा सकिएपछि ढिला नतिजा आउँदा विद्यार्थीमा चाहिँ अनावश्यक तनाव हुने भएकोले यो नतिजा चाहिँ छिटो नतिजा सार्वजनिक गर्ने नीति लिएको पनि छ र यस वर्ष एसईई परीक्षाका लागि चाहिँ 5,12,421 जना चाहिँ विद्यार्थीहरूले चाहिँ फारम भरेका थिए। तीमध्ये चाहिँ नियमिततर्फ 4,41,566 जना, ग्रेड वृद्धितर्फ जो 70,555 जना सहभागी भएका थिए भने परीक्षामध्ये चाहिँ 2,57,613 जना छात्रा र 2,54,801 जना छात्र रहेका छन् र अन्य 7 जना पनि रहेका छन्। जापानको एक केन्द्रबाट चाहिँ 23 जना विद्यार्थी पनि सहभागी भएका थिए। अब यस वर्ष देशभर 1966 परीक्षा केन्द्र कायम पनि गरिएको थियो। मतलब अबको 3 हप्ता यानि कि वैशाख 29 गतेभित्र नतिजा प्रकाशन गरिनेछ। नतिजा प्रकाशन वैशाख 29 गतेका दिन नै प्रकाशन गर्ने भनेको होइन कि त्योभन्दा अगाडि पनि तपाईँको चाहिँ नतिजा प्रकाशन हुन्छ, जुन किनभने चाहिँ इन्ट्रीको काम र त्रुटिरहित कार्य चाहिँ भयो भने अब चाहिँ भटाभट चाहिँ काम हुँदैछ। तपाईँको अगाडि नै काम सकियो भने वैशाखको अन्तिम साता भनेको तपाईँको चाहिँ लास्ट विकमा चाहिँ वैशाखको आउने सम्भावना रहेको छ। जस्तो तपाईँको चाहिँ 23-24 गतेभन्दा पछाडि, 29 गतेभन्दा अगाडि अथवा 29 गतेको दिन अथवा अगाडि 24, 25, 26, 27, 28 गते जुन गते पनि तपाईँको चाहिँ प्रकाशन गर्ने सम्भावना एकदमै बढिरहेको छ र अहिले एकदमै तीव्र गतिमा पनि काम भइरहेको छ र त्रुटिरहित कार्य गर्नको लागि चाहिँ त्यहाँ खटिएका कर्मचारीले चाहिँ कार्य पनि गरिरहेका छन्। सम्भवतः सबै काम चाँडै सकियो भने अगाडि नै प्रकाशन हुन सक्ने सम्भावना त्यत्तिकै नै रहेको छ। फिक्स कति गते नतिजा आउँछ भन्ने कुनै आधिकारिक डेटहरू त आएको छैन, जे चाँडै आउने सम्भावना छ। यसै नतिजा सम्बन्धी हरेक अपडेटको लागि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र एउटा सब्सक्राइब गरेर पनि जोडिनुहोला ताकि यस्तै अपडेट चाहिँ आगामी दिनमा पनि दिने नै छु। आजको लागि यति नै, धन्यवाद, नमस्कार।